व्रतबन्ध हिन्दूहरूको एउटा महत्त्वपूर्ण रीतिरिवाज हो, जुन छोरा मान्छेहरूले पालना गर्नै पर्ने धार्मिक मान्यता रहेको छ। व्रतबन्धले सानो वा जवान केटा अब ठूलो र परिपक्व मान्छे हुँदैछ भन्ने जनाउँदछ। यो धर्मविधि बिना केटा मान्छे अपूर्ण हुने र विवाहमा पनि बाधा आउने विश्वास रहेको छ, किनभने हिन्दू धर्म अनुसार व्रतबन्ध नगरी विवाह गर्न हुँदैन भन्ने मान्यता रहेको छ। व्रतबन्ध यति वर्षमै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। प्रायःजसो 6 वर्षदेखि 15 वर्षभित्र नै व्रतबन्ध गर्दछ भने कोहीले आफ्नो विवाह अघि मात्र गर्ने गर्दछन्। व्रतबन्धको कुन बेला गर्ने भन्ने दिन र समय पण्डितहरूले शास्त्र अनुसार मिलाउने गर्दछ। व्रतबन्धको एक दिन अघि दियो, कलश र गणेश पूजा गरी यज्ञको स्थापना गरिन्छ। यो प्रक्रियालाई पूर्वाङ्ग कर्म भनिन्छ, जुन हिन्दूहरूको हरेक पूजा समारोहको मुख्य आधार हो अथवा सबैभन्दा पहिले गर्ने विधि हो। त्यसपछि घरको मूल व्यक्तिद्वारा कुल देवताको पूजा गरिन्छ, जसलाई मातृका पूजा भनिन्छ। सोही दिन अभ्युदय श्राद्ध पनि गरिन्छ, जसमा बितिसक्नुभएका पूर्वजकहरूको पूजा गरी उहाँहरूको पितृलाई व्रतबन्धको उपलक्ष्यमा प्रसाद चढाइन्छ। भोलिपल्ट यज्ञमा पण्डितद्वारा पुराना बौद्धिक मन्त्रहरू पढी पूजा गर्दै व्रतबन्धको विधि अघि बढाइन्छ। बालकलाई जीवनको ज्ञान आर्जन गर्न ऋषिहरू जस्तै पोसाक लगाई एउटा सन्यासी झैँ सम्पूर्ण भौतिक कुराहरू त्यागी सामान्य जीवन बिताउने कुरा सिकाइन्छ। त्यसैले व्रतबन्ध गरिने व्यक्ति भिक्षु जस्तै बनाउनुको लागि विधि अनुसार कपाल खौरिदिने र पहेँलो शुद्ध कपडा लगाइदिने गरिन्छ। उसलाई चन्दनको टीका लगाई धनुष र बाण काँधमा हाली एउटा शान्त जीवनको यात्रामा निस्किए जस्तो गरी आफ्नो बस्तीको नजिकका मन्दिरहरू परिक्रमा गराइन्छ। यसरी त्यस बालकले जीवनको मुख्य ज्ञान हासिल गरेको र परिपक्व भएको मानिन्छ। व्रतबन्ध गर्ने विधि भने समुदाय अनुसार फरक फरक हुने गर्दछ। आफ्नो परिवारमा गएको वर्ष कोही बितेको छ भने व्रतबन्ध गर्नु हुँदैन। कपाल खौरिने विषयमा चाहिँ पहिले पहिले व्रतबन्ध हुँदा सबै कपाल खौरिनु नै पर्थ्यो भने आजकल मन लाग्ने जति मात्र काटिन्छ, तर कपाल भने काट्नै पर्ने हुन्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो त? कृपया हामीलाई सल्लाह सुझाव दिनुहोला र इनर नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरी यसरी नै साथ दिइराख्नुहोला। धन्यवाद।